कतिपय हामीले टिकटकहरूमा, फेसबुकहरूमा छुट्टै खालको देख्छौँ, तर भित्री पीडाहरू, भित्री अभावहरू कसैलाई पनि देखाउन चाहँदैनौँ र त्यो हुँदैन, होइन? वास्तवमा मान्छेको स्टोरी छुट्टै हुन्छ, तर हामीले जज त्यही भिडियो हेरेर मात्रै गरिरहेको पनि हुन्छौँ। एउटा त्यसको उदाहरण तपाईँ पनि हो। तपाईँलाई भाइ बहिनीको लागि चाहिँ के गरिदिउँ, कसो गरिदिउँ, त्यो टाइपको होला नि।
काम गर्छु म अब जस्तो भने नि अब त्यस्तै हो, नराम्रो गर्दैन, राम्रो गर्छु, त्यही हो।
मम्मीको सहारा भनेको नि तपाईँ हुनुहुन्छ, भाइ बहिनीको सहारा भनेको नि, होइन? जीवनको यो मोडहरूमा कहिले कति कठोर परीक्षाहरू पनि आउँदो रहेछन् नि है उस्मिता?
हजुर।
कसरी लिनुहुन्छ यस्ता कुराहरूलाई?
खै के भन्ने अब, म त कुरै छैन।
है, ठिक छ। तपाईँले सोचेको भाइ बहिनीको लागि जसरी दर्शकले, फ्यान फलोवर्सहरूले तपाईँको भिडियो हेरेर जज गर्छन्, तर त्योभन्दा फरक तपाईँको कथा छ, भित्र पीडा छन्। भाइ बहिनीको लागि जे सोच्नु भएको छ, जसरी तपाईँको आफ्नो व्यथा छ, सबै कुराहरू सल्भ हुँदै जाओस्। भाइ बहिनीको लागि एउटा अभिभावकको रूपमा उभिनु भएको छ, त्यसरी नै भाइ बहिनीलाई साथ सपोर्ट दिनु होला, होइन?
हुन्छ।